होटल व्यवसाय सङ्घले अरूभन्दा छुट्टै गरेको छ भन्ने कुरा यहाँले डिसिसन गरेर लोकतान्त्रिक होटल व्यवसायलाई अलि फराकिलो उसमा हेरिदिनुहुन्छ भन्ने मैले आग्रह गरेँ श्रद्धेय नेताजीहरूलाई।
निर्मूल गर्ने काम त गरि नै राख्नुपर्छ, तर त्यो गरिरहँदै गर्दाखेरि त्यो आम नागरिकहरूको तह तब्का जो अहिले रिसाएको छ उनीहरूलाई त्यहीभित्र मिसाउनु हुन्न, त्यसलाई अलग राखेर हेर्नुपर्छ। नागरिकहरू रिसाएका छन्, बेचैन छन्, हामीले आफूलाई सच्याउनुपर्छ, आफूलाई सुधार्नुपर्छ। हामीले आफूलाई सच्याएनौँ भने, सुधारेनौँ भने ती पात्र प्रवृत्ति परास्त भए पनि कसैले कसैले फेरि त्यहाँ आगोमा घिउ थप्नु त आइहाल्छ नि। हामीले त्यो घिउ थप्ने, मट्टीतेल खनाउनेहरूलाई मात्रै तह लगाएर हुँदैन, हामीले त्यो आगोको आगै निभाउनुपर्छ। यो वर्ष हामीले यसमा काम गर्नुपर्नेछ। सरकारमा बस्ने साथीहरूले सरकारमा बसेर, हामी संसदमा बस्नेले संसदमा बसेर जो जहाँ छौँ त्यो ठाउँबाट हामीले प्रयास गर्नुपर्नेछ। यो वर्ष हाम्रा निम्ति त्यो प्रयासको र परिणामको वर्ष रहोस्, यो पनि शुभेच्छा प्रकट गर्छु। र जसले जहाँ जे जिम्मा पाएको छ इमान्दारीपूर्वक हामीले त्यो काम गर्नुपर्छ। जिल्ला जिल्ला मेरो अनुरोध छ कि यो टिममा बस्नुभएको साथीहरूलाई पनि तपाईँहरूले साना होटल व्यवसायीहरूलाई सङ्गठित गर्नुभएको छ। अब पार्टीको बारेमा तपाईँहरू नेपाली कङ्ग्रेससँग आबद्ध हुनुहुन्छ, पार्टीको कार्यक्रममा आउनुहोस्, पार्टीको बारेमा चिन्ता गर्नुहोस्, त्योभन्दा माथि देशका विषयहरू हुन्छन्, ती विषयहरूको बारेमा विचार राख्नुहोस्, यो आवश्यक पनि छ, स्वाभाविक छ, वाञ्छनीय छ। तर साना होटल व्यवसाय सङ्घको जिम्मेवारी लिएको साथीहरूको 90% समय चाहिँ साना होटल व्यवसायीहरूकै हकहितका निम्ति जानुपर्छ। तपाईँहरूको संस्थाको काम त्यसमा गएर केन्द्रित हुनुपर्छ। हामीहरू कहिलेकाहीँ जस्तो यहाँ हाम्रो आदरणीय विजय दाई आउनुभएको छ, यातायात व्यवसायको नेतृत्व गर्नुभएको छ, जसले जुन ठाउँमा गरिराख्नु भएको छ, जसरी यातायात व्यवसायले गरिरहेको छ, त्यसै गरिकन म तपाईँहरूलाई पनि अनुरोध गर्छु, तपाईँहरूको पूर्ण रूपमा त्यही ठाउँमा तपाईँहरूले काम गर्नुभयो भने दुईवटा साथी खुसी हुन्छ, दुईवटा साथीले न्याय पाउँछ। यसरी यसरी सबैले, शिक्षक साथीले शिक्षकमै काम गर्ने हो, प्राध्यापकले प्राध्यापकमै काम गर्ने हो र त्यो ठाउँलाई राम्रो बनाउने हो। तपाईँहरूको यति धेरै मुद्दाहरू छन्, ती मुद्दाहरूको लागि पनि दुईवटा कुरामा वर्गीकरण गर्नुहोस् भन्ने मेरो आग्रह छ। त्यति राखेर म टुङ्ग्याउँछु पनि। एउटा तत्कालका विषयहरू अहिले पनि कुरा उठ्यो, सायद नयन सिंहजीले पनि उठाउनु भयो, अरू साथीले पनि उठाउनु भयो, तत्काल उठाउनु भयो। हामी अहिले सरकारमा छौँ। जस्तो एउटा दुईवटा मागहरू अघि पनि यहाँ सुरुमा उठेको, सायद यहाँ हाम्रो एकजना होटल सञ्चालक साथीले उठाउनु भयो कि अहिले पनि थुप्रै ठाउँमा स्थानीय प्रशासनले राति 9-10 बजे होटल बन्द गर्न लगाउँछ। यो भनेको मैले एकचोटि सुरुमा रमेश खरेल कुनै बेला यहाँ प्रहरीको प्रमुख हुँदा उहाँलाई भनेको थिएँ, त्यतिखेर काठमाडौँमा 9-10 बजे होटल बन्द गर्न लगाउने कुरा हुँदै गर्दाखेरि त्यसो भए काठमाडौँमा सबै सवारी साधन बन्द गरिदिउँ। सवारी साधन बन्द गरेपछि काठमाडौँमा सडक दुर्घटना शून्य भयो भनेर गर्व गरे जस्तै भयो। होटललाई 9 बजे बन्द गरेर हामीले यहाँभित्र चाहिँ आपराधिक गतिविधि घटायौँ भनेर भनेको चाहिँ सडकमा सवारी साधन हिँड्न नदिएर सडक दुर्घटना शून्य बनायौँ भने जस्तै हो। स्थानीय अहिले हाम्रो साथी गृहमन्त्री हुनुहुन्छ, यो बेलामा चाहिँ तपाईँहरूले यो विषयलाई उठाउने, तपाईँहरूको विषयलाई हामीले बल पुर्याउने, सरकारमा बसेर हामीले निर्णय गराउने, तपाईँहरूको होटल व्यवसाय निर्वाध रूपले सञ्चालन गर्न मद्दत पुर्याउने तत्कालका यस्ता विषयहरू छन्। अब अहिले राष्ट्र ब्याङ्कको नयाँ गभर्नर आउँदै हुनुहुन्छ, अर्थमन्त्रीजीले नयाँ बजेट ल्याउँदै हुनुहुन्छ, हाम्रो नयाँ नयाँ मौद्रिक नीति आउँछ, बजेटबाट पनि हाम्रो वित्तीय नीतिबाट पनि केही नयाँ कुराहरूको सम्बोधन हुन्छ। यी कुरा भएको छ। कोभिडको बेला, भूकम्पको कारणले, बाढीको कारणले लगातारको कुराले हाम्रो होटल व्यवसाय थला परेको छ। यो बेलामा होटल व्यवसायीहरूको अलिकति थोरै अप्ठ्यारो परेको होटल व्यवसायहरूलाई माथि उठाउनका निम्ति तपाईँहरूको ठोस मागहरू के हुन् त, जुन मागहरू यो पटकको बजेटमा सम्बोधन हुनुपर्छ।